हेलो नमस्कार सबैजनालाई। नेपाली फिल्मी जगतको सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्मी सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। तीन सुपरस्टारहरू दयाहाङ राई, सौगात मल्ल, प्रदीप खड्काको पहिलो सहकार्य रहेको फिल्म पीताम्बरको टिजर सार्वजनिक गरिएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच टिजर सार्वजनिक गरिएको हो। 2 मिनेट लम्बाइको टिजर एक्सन प्रधान छ। कथावस्तुबारे टिजरले खुलासा नगरे पनि बदलाको कथामा फिल्म बनेको संकेत पनि मिल्छ। टिजर हेर्दा फिल्मको मेकिङ उच्च देखिएको छ। तराईको समथर भूभागलाई चित्रित गर्दै सुरु भएको टिजरमा प्रदीपको इन्ट्रीपछि एक्सनलाई प्राथमिकता दिइएको छ। उनको पात्र हिंसात्मक देखिन्छ। उनको एउटा संवाद छ, यहाँ महाभारत हुन्छ। यसबाट उनको पात्रले कसैसँग बदला लिन चाहेको प्रष्ट हुन्छ। दयाहाङ भने इन्सपेक्टरको भूमिकामा छन्। एक दृश्यमा दयाहाङलाई प्रदीपले चुनौती दिएको देखिन्छ। टिजरको अन्तिममा हेलिकप्टरबाट सौगातको इन्ट्रीसहित एउटा संवाद छ, अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो। यसपछि उनी एक्सनमा उत्रिन्छन्। टिजरमा प्रमोद अग्रहरी, अनुपम विक्रम शाही, सुरक्षा पन्त, दिव्या देव, दिव्या रायमाझी, सुपुष्पा भट्ट लगायत पनि चित्रित छन्। ब्याकग्राउन्ड स्कोर सशक्त रहेको टिजरले दर्शकमा फिल्मको पर्खाइ बढाउने निश्चित छ। कृष्ण चौलागाईको निर्देशनमा तयार भएको फिल्ममा गौरी मल्ल, रविन्द्र झा, कामेश्वर चौरासिया, टीका पहाडी, गौरव विष्ट, सुरवीर पण्डित लगायतको अभिनय छ। यो चलचित्र नयाँ वर्षको छेको पारेर चैत 29 गतेबाट प्रदर्शनमा आउँदैछ। यस्तै शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र कार्साङ्लाई लिएर केही विरोधका स्वर सुनिन थालेको छ। शेर्पा समुदायले विरोध गरेका हुन्। शेर्पा कल्चरमा आधारित बनेर निर्माण पक्षले चलचित्रको प्रचार गरेको भन्दै केही शेर्पा समुदायले विरोध गरेका हुन्। ठाउँ अनुसार शेर्पा समुदायको संस्कृति फरक फरक हुने भन्दै कार्साङलाई शेर्पा समुदायले कथामा आधारित चलचित्र भन्न नमिल्ने भन्दै विरोध जनाएका हुन्। शेर्पा समुदाय बौद्ध धर्मसँग सम्बन्धित रहेकाले बलि नदिइने तर कार्साङमा बोकाको बलि दिइएको भन्दै गलत प्रचार नगर्न विभिन्न शेर्पा समुदायको आग्रह छ। चलचित्रमा प्रयोग गरिएको पहिरन पनि सबै शेर्पा समुदायको नभएको भन्दै यसलाई सबै शेर्पा समुदायको भन्दा पनि निश्चित ठाउँ विशेषको भन्न निर्माण पक्षलाई सुझाव आएको छ। शेर्पा समुदायको एउटा छाता संगठनको नेतृत्व गरिरहेको अभिभावक जस्तो व्यक्ति नै मौन बसेर यो चलचित्रको कथालाई शेर्पा समुदायको संस्कृति हो भनी वकालत गर्नु बढी दुःखद छ। विभिन्न शेर्पा समुदायले भनेका छन्, केका लागि यो सङ्घ संस्था गलतलाई गलत भन्न नसक्ने? यस प्रकारका चलचित्रको विषयवस्तुलाई बहिष्कार नगरी अझ उजागर गर्ने? तपाईहरूमा अझै पनि एउटा सभ्यता छ भने निष्पक्ष र निस्वार्थ साथ आवाज उठाउनुहोस्, नत्र आवश्यक पर्दा अपाङ्ग संस्था खारेज गरिदिनुहोस्। गत शुक्रबारदेखि रिलिज भएको चलचित्र कार्साङ् एम शेर्पाले निर्देशन गरेका छन्। चलचित्रमा दयाहाङ राई, सृजना निम्लेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम, डोल्मा हेम्लो, प्रेम लोप्चन र सुरवीर पण्डित लगायतका कलाकारहरूको अभिनय रहेको छ। अभिनेता दिलीप रायमाझीकी छोरीको पहिचान बोकेर अमेरिकाबाट अभिनेत्री बन्न नेपाल फर्किएकी दिव्या रायमाझीलाई फिल्ममा भित्रिन कुनै सङ्घर्ष गर्नु परेन। उनलाई लिन मेकरहरू बीच नै हानथाप चल्यो। उनी अमेरिकामै हुँदा फिल्म वरिष्ठ बलराममा काम गर्ने टुङ्गो लागेको थियो। तर यो चलचित्र निर्माण नभएपछि उनी एक्टर टेकवानमा जोडिइन्। त्यसपछि पीताम्बरमा काम गरिन्। अहिलेसम्म दिव्याले जति फिल्म पाएकी छन् त्यो उनकै पिताको नामको then हो। उनको कामको त मूल्याङ्कन नै भइसकेको छैन। त्यसैले अब एक्टर र पीताम्बरबाट उनलाई आफ्नो पहिचान बनाउनु पर्ने चुनौती छ। र उनले के बुझेकी छन् भने पिताको नामका कारण इन्डस्ट्रीमा छिर्न जति सजिलो भयो, अब त्यो काम प्रमाणित गर्न त्यति नै सजिलो छैन। सोमबार पीताम्बरको टिजर रिलिज कार्यक्रममा उनले भनिन्, चलचित्र क्षेत्रमा ड्याडीको योगदानले गर्दा मलाई अरूभन्दा इन्डस्ट्रीमा छिर्न अलि सजिलो भयो होला, तर स्टार किड्सको रूपमा इन्डस्ट्रीमा छिर्न जति सजिलो भए पनि यहाँ काम प्रमाणित गर्न एकदमै गाह्रो हुने रहेछ। धेरै तुलना पनि गरिन्छ, त्यसैले 100% मात्र होइन 200% दिनुपर्ने हुन्छ, त्यो राम्रो पनि हो। एक्टर र पीताम्बर दुवै फिल्ममा दिव्याको जोडी अभिनेता प्रदीप खड्कासँग बाँधिएको छ, जसले गर्दा उनीहरूको एकअर्कासँग नाम पनि जोडिन थालेको छ। तर दिव्या यसलाई प्रदीपसँग आफ्नो केमिस्ट्री रुचाइएको रूपमा लिन्छिन् र संसारको जुनसुकै इन्डस्ट्रीमा पनि कलाकारको सम्बन्धलाई लिएर गफबिस आउने भएकाले यसलाई आफूले सामान्य रूपमा लिएको उनको भनाइ छ।
नायक प्रदीप खड्काको सम्बन्ध नायक भुवन केसीसँग कहिले पनि राम्रो बनेन। सार्वजनिक कार्यक्रममा उनीहरूबीच अङ्कमाल त हुन्छ, उनीहरू एकअर्कासँग गपिन्छन् पनि। तर प्रदीपले बेला बखत भुवन केसी र उनका छोरा अनमोल केसीलाई लक्षित गरेर प्रतिक्रिया दिइरहेका हुन्छन्, जसका कारण केसी परिवार र खड्काको सम्बन्ध राम्रो छैन। हालै मात्र कमेडियन सुमन कार्कीको एउटा सोमा प्रदीपले दिएको अभिव्यक्ति फेरि चर्चामा छ। मजाक मजाकमा उनले भुवन केसीलाई व्यङ्ग्य गरेका छन्। सोमा सुमनले महानायक राजेश हमालको भूमिका निर्वाह गर्दै अन्तर्वार्ता लिएका छन्, जहाँ उनले प्रदीप र आफ्नो एउटा बानी मिल्ने बताएका छन्। प्रदीपले के बानी भनेर सोद्धा हमाल बनेका सुमन भन्छन्, तपाई र मलाई भुवन केसीको घरको अगाडिको बाटो हिँड्न मन पर्दैन। सुमनको यो जवाफमा प्रदीप मुस्कुराउँछन्, तर उनी मौन बस्न सक्दैनन्। उनी बोल्छन्, त्यो बाटो हिँडेर महानायक बनिन्छ जस्तो लाग्दैन। प्रदीपले मजाक मजाकमै भुवन केसीसँग फेरि मनमुटावको सुरुवात गरेका छन्। अब यसको जवाब भुवनले कसरी दिने हुन् हेर्न बाँकी छ। तर प्रदीप खड्काले अर्कोतिर फिल्म क्षेत्रमा आफू लामो रेसको घोडा बन्न आएको पनि संकेत गरेका छन्। प्रदीप अभिनीत फिल्म एक्टर माघको 16 गतेबाट रिलिजमा आउँदैछ। उनी अहिले यही फिल्मको प्रचारमा छन्।
जे होस्, तपाईँले यो चलचित्र क्षेत्रमा 10 वर्ष बिताइसक्नुभयो।
हजुर।
10 वर्ष बिताइसके पछाडि आज तपाईँ र मेरो गफ भइरहेछ, एक्टर बनेर आउनुभयो, कस्तो फिल गरिरहनु भएको छ?
अब ओरिजिनल नभए नि डुप्लिकेटसँग त रमाइलो लागिरहेको छ, अब के भन्ने।
तर खड्काजी, तपाईँ र ममा एउटा कुरा चाहिँ कमन रहेछ।
हो र? के हाम्रो कपाल?
होइन।
एमबिए?
होइन, हामी दुवैजना भुवनजीको घरको अगाडिको बाटो हिँड्दैनौँ।
त्यो बाटो हिँडेर खासै यो महानायक पदतिर पुगेला जस्तो लागेन मलाई, त्यो भएर।
अहिलेको पुस्ताको बौद्धिक कलाकार भनेको बौद्धिक कलाकार।
आजलाई नेपाली फिल्मी सम्बन्धी खबर यति नै। नेपाली फिल्मलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद।